एक हप्ताको यो झरीले गर्दाखेरि पानी यसरी ताल परेको छ धानको बिजोग। खै आमै त एक हप्ता भइसक्यो। खै यस्तो छ पानी, कसरी हेर्नु त अझै पानी रोकिया छैन। जेठमा रोप्ने बेलामा चाहिँ खोइ भट्ट हेर्नु त, भट्ट सबै झरेर यहाँ टुसो लागिसकेको छ। भट्ट चाहिँ यसरी टुसो लागिसकेको छ। खत्तम, किसान मर्ने भयो। मानो छरेर मोरी उब्जाउने बेलामा यो भित्राउने बेलामा सब धान यसरी खै उठाउनै पाएन काटेर। अझै मौसम यस्तो छ, खै खुलेको छैन। अझ एक हप्ता भइसक्यो धान हेर्नु त खोइ भट्ट सब झरेर यस्तो उम्रिसकेको छ। भट्ट सब उम्रिसकेको छ। धान चाहिँ कसरी किसान चाहिँ उन्मुक्ति हुने है। धान टुसा पराइसकेको छ। मला छेउमा खामा आमै खै टुसा उम्रिसकेको छ। खै बिजोग बनायो। एक हप्ताको झरीले गर्दा पाकिसकेको धान खेतमै उम्रिसक्यो। अनि यहाँ हत्तेरिका प्रालले त मुलो भए हन्नी बा मला हुनु ल कुन यो के मला मला ते भाइ भए जलौँ यस्तो बिजोग भयो। हत्तेरी प्राला के क्रामा है यस्तो बिजोग छ। खै सब यहाँ टुसा आइसकेको छ। किसान मर्ने भयो। अब झरी परे पनि धान चाहिँ झार्नु पर्यो भनेर यहाँ मानिस मार्न त यस्तो बिजोग। त्यहाँ चाहिँ गोठ बनाएर राखेको रहेछ। हले सबै कोही छ मामा जम्मा यहाँ आमा सिमी खेले अब बर्बाद।
यस्तो भएको नि कसरी
ए खै आछि हुनु
पूर्णिमा
के सब बिग्रेछ आमै। यो नखाँदा मिठो हुन्छ। ओ सब टुसो पलेछ। खै पराल सब पराल कुहिएछ, के गर्ने। हले पञ्चरी मुला
पन्जरी मबा
म दादा बाबा जन ले ताई वाइ सदुरिया छैन ताई।
खेलन चरण या फ्रिसिनी या पुरे ध्यामदी नि लगा राति रोज कार माइ दिएन पुरिया पुरिया लठागु खै
खै आमै बिजोग
जो छ यस्तो गरेर खान गाह्रो छ नि बाबु, के गरेर बाँच्ने?
खानु के गर्ने
धरे जब नयाँ लिएदिनसम्म युङ्गु दे ठागु
दे सदर न हुनुमा
हा
हुनु मो
या कुनो दारे खबर या अर्को खबर सौरा।
बिचरा खै हे यस्तो बिजोग बनायो। यसपालि पानी लगाउने सिजनमा पानी परेन, बेहाल बनायो। है यो फेरि जापान सोल्टीको पनि भत्किन लारेछ पराल टोको। बिजोग भयो बिजोग। एक हप्ता भयो पानी अझै रोकेको छैन। ताल परेको नि त हिम्चे फाँटमा पुरा ताल परेर हेर्नु त ताल, आम्मामा ताल। यहाँ गोठ ल्याउने भनेछ, कसरी ल्याउने? अब यहाँ चाहिँ गोठ वस्तुलाई कसरी सुताउने, यस्तो ताल परेछ। सब पराल कुहिएर हेर्नु त त्यो पनि भत्किन लारेछ। 5-6 वटा भत्क्यो बिचरो है। यस्तो कुहिरो कुहिरो छ, सब भट्ट झरेर हेर्नु त सब टुसाएर। आमा कस्तो बिजोग भयो हेर्नु त। आमा के गर्ने, कसरी खाने, किसान चाहिँ मर्ने भयो। पानी पऱ्यो सब फर्केछ। एक हप्ता भयो। यो मास चाहिँ खोइ चोरी छमखामा खोइ यहीँ टुसारी छ। आमा के गर्ने, आमा आमा पैदा खाले तुरे छमखामा पुरैमै हेर्नु त। आमै बिजोग है, सब पैदा यदि आमा मास चाहिँ सबै टुसारी छ खै सब। आमै खै के गर्ने, टुसा चाहिँ पैदा जम्मै छ मुखामा। आमै खै है कसरी बाँच्ने किसान। सब खै जम्मै हत्तेरिका बर्बाद भयो। सब टुसाएर आमै टिपेर राखेको मास चाहिँ टुसारेछ। अब के गर्ने, बिजोग सब उम्रिसकेछ। अन्त अब के गर्ने, यस्तो उम्रिसकेछ है। पराल बिचरा वस्तुले खुवाउने पराल यस्तो बेगति फाल्नुपर्ने स्थितिमा यस्तो खत्तम भयो। सब कोही छ हेर्नु त। आमै के गर्ने है, पराल सब खत्तम। भेना सेतेबहादुरको बिचरा केही उपाय नलाएपछि यसरी गोठ बनाएर रहेछ। खोइ हले जम्मै क्रामा छेउमा खाऊ जम्मै बिजोग भयो। तेरी यहाँ गोठ चाहिँ ल्याउने भनेर तयार भइसकेको छ। एक हप्ताको झरीले गर्दाखेरि यस्तो भयो। यहाँ धान थन्काउनै सकेको छैन। यस्तो बिजोग आमै पैदा मुलो यो पैदा जम्मै तयारी छ खामा आदि है। कोया कोया खाने यहाँ अब हिजो यो गोठ चाहिँ अब खास गरी सोमबार भोलि ल्याउने भनेको बाली थन्काउनै सकिएन। यस्तो बिजोग बनायो योपालि वर्षाले गर्दाखेरि है। ल कोही खाने मेवा कोही उयो बिल खन्तलो त ङा फ्रन्ट थम बन्थे मेवा ना खाउ थम मुप्रे मुइ मोबाइल मी तो बिच ए यस्तो छ ताल, घिम्चे फाँटको ताल चाहिँ यस्तो छ। प्रचो बेल त यो के गर्ने खै होमा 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 दिँदैन, यसरी ढाकेर राखेको छ। आमै खै बिजोग छ, बिजोग। घिम्चे फाँटको बिजोग यस्तो छ, के गर्ने है। यहाँ चाहिँ बिचरा आधा कल्चै रहेछ। भुजुङ 3 योमान गुरुङको रहेछ यो चाहिँ। यस्तो छ है, सबैको यसरी ढाकेर राखेको छ। आधा कल्च, आधा कल्चो चाहिँ ए बिचरा क्षमै खामा वा अब खले सार बर्बरलाई निलो पै त जम्मै छेउ खामा प्लदै अनि तल छ वामी जरा जब कसी हले छाला छेउ उपाय यार वा हेत्तेरी खले अन्त निलो म क्राले निले सौन्दर्य आफ्नै तन म असो सोम सुन्दै थिए उही चोर चोमा तोलो ल ले नानी उनी हो सारी ला उही ले मैना चौधी न्यो संसार तमु बाबै हमार फेवा हाम्रो भुजुङ छ सोल्टीको चाहिँ हाम्रो बिचरा आज चाहिँ जे भए नि माने रहेछ। है सब तार परेछ, यस्तो छ। अझ आइतबार भोलि चाहिँ गोठ हाल्ने भनेको के गर्ने, यस्तो छ बिजोग। मामा मान्छेको पनि पराल टोका भत्किन लागेछ, खापा चाहिँ दरिलो रहेछ हेर्नु त। न्याय है आमै यस्तो छ बिजोग। छिया मलाई फामा फामा ए फेरि पराल थन्काउँदैछ है। है मूलपा पला चाहिँ खाना साना दे यस्तो बिजोग बनायो, गोड बनाइसकेछ फेरि पराल सब यहाँ यस्तो कुहिएर बसेछ। घाम लाग्यो भने सुकाउनु हुन्थ्यो। अब भोलि गोठ हाल्ने भनेर गोठ सोठ सब बनाएर तयार बनाएको छ। के को गोठ ल्याउने खोइ धान थन्काउनै पाएको छैन। यस्तो बिजोग भयो, यस्तो ताल परेछ। आमामा के गर्ने अब गोठ ल्याउँदाखेरि वस्तुहरू सुताउने ठाउँ यही हो, कसरी सुताउने है। यस्तो छ पानीको ताल हेर्नु त घिम्चे फाँटमा है यस्तो आमामा यस्तो ताल परेछ, पानी लाउने जस्तै पुल पो बगेछ त है। यहाँ हाम्रो जुमाको बाको पराल टोका भत्केछ, भत्किएछ बिचरा खै त्यत्रो मिहिनेत गरेर बनायो।
ए हेर्नु त आम्मामा पानीको ताल, घिम्चे भुजुङ घिम्चे फाँटको पानीको ताल यस्तो ताल भएछ। सुरुमा गोठ ल्याउने दिन यही हो। सानो छोरो भए माझी आफ्नो यो ख्लो यस्तो बिजोग भयो। आमा आमामा खै सोमबारदेखि परेको पानीले सब बिजोग बनायो। अन्त पराल आमामा खै पराल हेर्नु पराल पराल खै हाम्रो बुजुङ 4 नाथु गुरुङको टौवा हेर्नु त पराल पराल यस्तो बिजोग, यस्तो बिजोग आमै आमै ताल यस्तो बिजोग भएको छ। उता हाम्रो आस बुजुङ 1 को आसमाई आमाको फेरि यहाँ धान खै यस्तो छ। यहाँ हो पराल थन्काउनुको लागि बिजोग भयो बिचराहरू। खान सक्दैन नानी, खान सक्नौ पराल टोर्नु होला क्यों तल भुइँ खेले जम्मै क्राम मना तुजुम अब कोही छ कोया हामी सब झरेछ। त्यो बिजोग पराल सब त आमाजी यस्तो ताल परेछ। यो साल चाहिँ लास्टै बिजोग बनायो। घिम्चे भुजुङ घिम्चे फाँटको धान थन्काउने बेलामा एक हप्ता झरी पर्यो हुनाले अन्त खोइ त्यतिकै छोडेछ बिचराहरू। दैविक प्रकोपसँग हामी कसैले लड्न सक्दैनन्। हामी राम राम भने मात्र अरू केही सक्दैन, काम थाप्न सक्दैन। भिरबाट लडेको गोरुलाई राम राम बाहेक अरू म केही भन्न सक्दैन। ए पूजन अबि मना टार्ता मोदी खुवागे त क्या बिचरा हेर्नु त यसरी भोग्नु परेछ। यही बेला रोपाइ बिग्रिने, यही बेला गाडीको बाटो पहिरो जाने, यस्तो बिजोग भयो। भुजुङ घिम्चे फाँटमा यस्तो बिजोग बनायो। यो साल हेर्नु त बर्खा असार साउन जस्तो भयो, मङ्सिर लागिसकेछ। रोपाइँ चल्यो भने रोपाइँबाट सुइसुई लान्थ्यो, रोपाइँ पनि बिग्रिने, गाडीको बाटो पनि पहिरो जाने, पानी पनि हप्ता दिन पर्ने, सबै देश आन्दोलन मात्रै भइराख्ने, गरी खान गाह्रो भयो। देशको स्थिति पनि यस्तै, गाउँको स्थिति पनि यस्तै, कसरी बसी खानै नसक्नु भयो। फल्लिन ल फल्लिन ल अब भएपछि फ्रस बाबा सरी।
यस्तो बिजोग भयो भिजेर।